सो हेलो साथीहरू, स्वागत छ फेरि पनि आज नयाँ टपिकसँग उपस्थित भइसकेको छौँ। साथीहरू, कांग्रेसका नेता गगन थापाले उहाँले भन्नुभएको छ भाषणमा, यदि कसैले पनि भ्रष्टाचार गर्छ, यदि कसैसँग सबुत छ भने चाहिँ त्यसलाई कसैले पनि नछोड्ने, चाहे एमाले, चाहे कांग्रेस, चाहे राजसभा, जुनसुकै पार्टीका भए पनि यदि प्रमाण छ भने चाहिँ कसैलाई पनि नछोड्ने भन्दै यो भाषण गर्नुभएको छ। आउनेछ भिडियोलाई अन्तिमसम्म हेर्नेछौँ। कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला।
गलत गरेको मान्छे, चाहे त्यो सहकारी ठग्ने होस्, चाहे त्यो सार्वजनिक जग्गा लुट्ने होस्, चाहे त्यो मान्छे बेच्ने होस्, जोसुकै होस्, गलत गरेको मान्छे, त्यो गल्ती गर्ने मान्छे एमाले भए पनि गलत हो, त्यसले घन्टी बजाए पनि गल्ती हो, डमरू बजाए पनि गल्ती हो, गल्ती गल्ती हो।
साथीहरू, भिडियो कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला। भाषण त उहाँको एकदम खतरा छ। भाषण अनुसार उहाँको काम पनि हुनुपर्छ।
त्यो कांग्रेस जय नेपाल भन्साथ गरेका सबै पापहरू गलत कामहरू चाहिँ सत्य हुन्छ हुँदैन नि त। अहिले सहकारी प्रकरणदेखि कुनै पनि प्रकरणमा जसको नाम जोडिएको छ, म पार्टीको महामन्त्री भएर भन्दैछु, म प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीसँग माग राख्दैछु, भन्दैछु, एक एक मान्छेको अनुसन्धान गर्नुहोस्, एक एक मान्छेको छानबिन। गलत गरेको छ, तथ्य प्रमाण छ, सजाय दिनुपर्छ।
च्यानलमा सब्सक्राइब गर्नुहोला।
पार्टी कहीँ आउँदैन, नेपाली कांग्रेस पार्टी कहीँ पनि मुर्दाबाद भन्न पनि आउँदैन, गलत गरेस् भन्न पनि आउँदैन।
ओ
कसले के भनेको छ मलाई छैन भने तिमी किन आत्तिन्छौ? गलत गरेको छ गलतलाई गलत भन, सही गरेको छ सहीलाई डिफेन्ड गर। म पार्टीका तमाम साथीहरूलाई पनि त्यो कुरामा आग्रह गर्न चाहन्छु, यस्तो धेरै मुर्जाएर हुँदैन।
च्यानल सब्सक्राइब गर्नु साथीहरू है।
कांग्रेसको मञ्चमा उभिएर हजुरबा पनि खराब, बा पनि खराब, म पनि खराब, दिदी पनि खराब, बहिनी पनि खराब, घर पनि खराब, सबै खराब, हे भगवान् कांग्रेस खराब भनेर भन्ने, अनि अलि पछि गइसकेपछि मान्छे चाहिँ कांग्रेस बनिदिनु पर्छ, को बन्छ? म 8 कक्षा 9 कक्षामा थिएँ।
भिडियो लाइक गर्नु, च्यानल सब्सक्राइब गर्नु होला।
म 9 कक्षामा हुँदै गर्दा म कांग्रेसको झन्डा बोकेर हिँडेको, केही पनि बुझेर होइन, फेरि फुर्ती के पनि केही बुझेर होइन।
कस्तो लाग्छ प्लिज कमेन्ट पनि गर्नु होला। काङ्ग्रेसका महामन्त्री गगन थापा
अहिले संसदमा एउटा विषय बिस्तारै प्रवेश गरेको छ, संसदमै बोलाउला, खालि यति मात्रै भन्छु। यो संसदबाट अभिव्यक्तिको स्वतन्त्रता कुण्ठित हुने, अभिव्यक्तिको स्वतन्त्रतालाई साँगुरो बनाउने कुनै पनि विषय कानुन बनेर पारित हुन्छ?
आशा छ तपाईँले भिडियो मनपर्नेछ, कमेन्ट पनि गर्नु होला।
हुँदैन। पारित हुन्छ संसदबाट, जहाँ नेपाली कांग्रेस पार्टी छ।
कुरा त एकदम सही छ।
मलाई विश्वास छ त्यहाँ नेकपा एमाले, माओवादी, रासोपा लगायतका सबै पार्टीहरू हामी विषयका सन्दर्भमा, म अरूलाई पनि दोष लाउँदैन, हामी सबै एकै ठाउँमा छौँ, रहन्छौँ। हामी भएको सरकार होस् कि हामी नभएको सरकार होस्, जोसुकै होस्, नेपाली कांग्रेस पार्टीको पोजिसन सरकारमा हुँदै गर्दा होस् कि प्रतिपक्षमा हुँदै होस्, विधिको शासनको सन्दर्भमा हामी प्रष्ट छौँ। हामी अभिव्यक्तिको स्वतन्त्रताको, प्रेस स्वतन्त्रता लगायतका यावत विषयहरूका सन्दर्भमा छौँ, हामी प्रष्ट छौँ। यसमा कुनै कम्प्रोमाइज हुँदैन। 2-3 दिन अगाडि संसदमा एकजना प्रतिपक्षी दलको सांसदजीले यो बुटोल नारायणगढ सडक खण्डको बारेमा जोरदार ढङ्गले विषय राख्नुभयो। राखेको विषय पनि ठिक थियो, तथ्यमै थियो। सडक लामो समय लाग्यो बन्नको लागि, धुलाम्य भयो, नागरिकले दुःख पाए, सबै कुरा ठिक थियो। तर उहाँले प्रश्न राख्दै गर्दा टुङ्ग्याउने बेलामा के भन्नु टुङ्ग्याउनु भयो भने यो सरकार नालायक छ, यो नालायक सरकारको कारणले गर्दा बाटो यस्तो भयो। अनि मैले यसो हेरेँ, यो बाटो बन्न सुरु गरेदेखि बाटो बन्न टुङ्गिने बेलासम्म नेपालमा सबै सरकारमा गइ पनि सके, सबै सरकारमा जानेवाला पनि छ। यो त अस्ति सरकार बदलेको त भर्खर 5-6 महिना भयो, तर यो हामीले त्यसलाई विषय कसरी प्रस्तुत गर्ने भयो भनेदेखि भने विषय ठिक छ, तर यो नालायक सरकारको कारणले गर्दा बाटो नबन्ने भयो भनेर भन्ने भयो। प्रमुख प्रतिपक्षी दलको नेताको पनि सुने अस्ति मैले, उहाँको संसदमै गएर थप कुराहरू गरौँला, खालि आज सन्दर्भ निक्लेको बेलामा उहाँले भनेको कुरा सबै ध्यानपूर्वक सुन्दै गर्दाखेरि 6 महिनाभन्दा अगाडि नेपाल स्वर्ग थियो, 6 महिनापछि नेपाल चाहिँ 6 महिनामा नेपाल नर्क भयो। अनि फेरि 6 महिना अगाडि स्वर्ग बनाउने बेलामा को हुनुहुन्थ्यो भन्दा अहिलेको प्रधानमन्त्रीसँगै हुनुहुन्थ्यो। फेरि यो संसदमा कस्तो हुन थालिसक्यो भने को कतिखेर कोसँग थियो भन्ने कुराको कन्फ्युजन हुन्छ त्यो। अनि बोल्दै गर्दा कसले बोल्दा ताली बजाउने, कसले नबोल्दा ताली नबजाउने, त्यहाँ कन्फ्युजन हुने अवस्था छ। सत्ता पक्षको पनि हाम्रो पनि समस्या छ।
साथीहरू, भिडियो कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु होला। च्यानलमा नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गर्नु होला।
मैले सत्ता पक्षको पनि सुनिरहेको छु। सत्ता पक्षको हामी बोल्दै गर्दा के भन्ने भयो भने यो 6 महिना अगाडि चाहिँ नरक थियो, 6 महिनामा स्वर्ग हो भन्ने भयो।
भाषण त उहाँको एकदम खतरा छ।
यो चाहिँ सुरुङ पनि हामीले बनाएको, बाटो पनि हामीले बनाएको, पहिला पुल पनि थिएन, अझ पुल पनि खोला पनि हामीले ल्याएको, सबै 6 महिनामा ल्याएको भन्ने जस्तो हुन थाल्यो।
भाषण अनुसार उहाँको काम पनि
फेरि यो मैले कुन सन्दर्भमा भनेको भने नेपालको राजनीतिको अनफर्चुनेटली यो हाम्रो स्थायी प्रवृत्ति जस्तो हुन थाल्यो। किन? किनकि हामीले बाई चोइस नेपालको यथार्थलाई स्वीकार गरेर हामीले एउटा निर्वाचन प्रणाली छान्यौँ, त्यो छान्नै पर्थ्यो, किनकि त्यो निर्वाचन प्रणालीले मात्रै हाम्रो संसदलाई समावेशी बनाउने भयो।
च्यानलमा च्यानललाई सब्सक्राइब गर्नु होला। हो,
त्यसको निम्ति हामीले दुईटा खालको निर्वाचन प्रणाली अपनाएका छौँ, जुन हाम्रो लागि आवश्यक पनि छ, हामी यही बाटो हिँड्छौँ पनि। तर यसको सँगै बाई प्रडक्ट के पनि भयो, एउटा पार्टीको सिङ्गल मेजोरिटी गभर्मेन्ट बनेन, बनिरहेको छैन।
च्यानल सब्सक्राइब गर्नु साथीहरू है।
यस्तो फेरि सिङ्गल मेजोरिटी गभर्मेन्टले बन्छ बन्नुपर्छ भन्ने पनि छैन। कतिपय ठाउँमा नबन्ने कुरा पनि देख्यौँ हामीले, अहिले भारतमा पनि छैन।
भारतमा अहिले हामी बीजेपीको सरकार भन्छौँ, त्यो पनि सिङ्गल पार्टीको मेजोरिटीको सरकार होइन नि त। हामी पश्चिममा हेर्छौँ, जर्मनीमा हेरौँ, त्यहाँ त पहिलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार चलाउन थालेको 15-20 वर्ष भयो।
भिडियो लाइक गर्नु, च्यानल सब्सक्राइब गर्नु होला, कस्तो लाग्छ प्लिज कमेन्ट पनि गर्नु होला।
तर ती ठाउँहरूमा के भएको छ? त्यो ठाउँहरूमा एउटा पार्टीले बहुमतको सरकार नचलाए तापनि सरकार चलाउनेले सरकार चलाएको कुराको जिम्मा लिने राजनीतिक संस्कृति निर्माण भएको छ।
काङ्ग्रेसका महामन्त्री गगन थापाको
हाम्रोमा त्यो राजनीतिक संस्कृति निर्माण भएन।
आशा छ तपाईँलाई भिडियो मन पर्नेछ, कमेन्ट पनि गर्नु होला।
हामीका सरकार पनि बदलेको बदली गर्छ र जसले सरकार चलाउँछ त्यो सरकार चलाएको जिम्मा लिँदैन। किन लिँदैन भने जिम्मा लिने कसले भन्ने कुरामा अलमल हुन्छ।
सही कुरा त एकदम सही छ।
किन अलमल हुन्छ भने मिलेर सरकार बनेको हुन्छ। अहिले पनि मलाई डर के कुरामा लागिरहेको छ, सबैले 2084 को कुरा गर्छौँ हामी, मिसन 84 भनेर भन्छौँ। अहिले हामी भर्खर 81मा छौँ। अब 84को चुनावमा त हामी फेरि चुनाव लड्छौँ। 84को चुनाव पनि मूलत कसको बिचमा प्रतिस्पर्धा हुन्छ? कांग्रेस एमालेकै बिचमा हुन्छ। अब 84को चुनावको भाषण के हुन्छ होला भनेर यसो सोच्यो भनेदेखि चाहिँ खत्तम गरे, अब म राम्रो गर्छु भन्ने हुन्छ।
गुड,
सबैले 84 पछि राम्रो गर्छु भनेर भन्छ। अनि 84को चुनावपछि पनि एउटा पार्टीको मेजोरिटी आउने सम्भावना नभएपछि फेरि दुईवटा पार्टी मिलेपछि त्यो 5 वर्षको जिम्मा कसले लिन्छ? कसैले लिन्न। यो त चक्र जस्तो घुमेको घुमै हुने भयो। यो अवस्थालाई, यो चक्रलाई ब्रेक गरौँ भन्ने हाम्रो अहिलेको सोच हो। कसरी गर्ने त? दुईवटा कुरा गरौँ भनेको। एउटा, कांग्रेस र एमाले मिलेर बनेको सरकार छ, यो सरकारलाई आनन्दले 3 वर्ष चलाउँ। अब कसैले पनि चकचक उपद्रव के पनि नगरौँ, एडभेन्चर पनि के पनि नगरौँ। किन? एकछिनलाई मानव सरकार बदल्यो भने के हुन्छ ल भन्नुहोस्। यो सरकार बदल्यो भने त फेरि त्यही भएको अर्को कोही दलसँग मिलेर सरकार बनाउनु पर्छ, फेरि उसँग आलो पालो गर्नु परिहाल्छ, कोही न कोहीसँग मिल्नु परिहाल्छ।
भिडियो लाइक गर्नु।
आखिर त्यही नै हो कुरा, मन्त्री दिनु परिहाल्छ, कसैले सिङ्गल चलाउन पाउने होइन। त्यसो भएपछि कोही न कोहीसँग मिल्नै पर्छ भनिसकेपछि यो दुईवटा पार्टी मिलेर बनेको सरकार छ, यसलाई 3 वर्ष चल्न दिउँ, मजाले चल्न दिउँ। म त अस्ति नै एमाले र माओवादी मिलेर सरकार चलेको बेलामा चल्न दिउँ भन्ने पक्षमा थिएँ। म त कांग्रेस मजाले 84सम्म बाहिर बसौँ, दुईवटा चल्न दिउँ, वा चलाउन सक्नु भने त उहाँहरूको कुरा हो। काङ्ग्रेससँग आयो, अब हामी दुईवटा मिलेर सरकार बनायौँ, यो सरकार मजाले 3 वर्ष चल्न दिउँ र यो 3 वर्ष सरकार चलाएको कुराको जिम्मा लिउँ। 3 वर्ष भनेको सानो समय होइन। नेपालमा सर्वाधिक सफल सरकार भनेर भनिएको सरकार 15 सालमा बीपी कोइरालाले नेतृत्व गर्नुभएको सरकार चलेको समय कति?
साथीहरू भिडियो कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु होला।
18 महिना।
च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नु।
नेपालको ट्रान्सफर्मेसनमा म सर्वाधिक सफल सरकार कसलाई मान्छु भने 48देखि 51 सालको गिरिजा प्रसादको नेतृत्वको सरकारलाई मान्छु।
भाषण त अब एकदम सही छ, भाषण अनुसार अब काम पनि हुनु पर्यो।
त्यो सरकार चलेको जम्मा 3 वर्ष। नेकपा एमाले दाबी गर्ने गरेको सबैभन्दा राम्रो सफल सरकार भनेर उहाँहरूको दाबी गर्ने गरेको सरकार भनेको मनमोहन अधिकारीको नेतृत्वमा, जसको समय जम्मा 9 महिना, 8 महिना, 9 महिना, 18 महिना, 36 महिना, यही होइन। अहिले हामीले 36 महिनाभन्दा बढी 40 महिना सरकार चलाउन पाएका छौँ, दुईवटा पार्टी मिलेर।
च्यानलमा च्यानल सब्सक्राइब गर्नु होला।
यसको जिम्मा नलिने, यसको जिम्मा लिने र यही 3 वर्षभित्रमा काम पनि गर्ने, परिणाम पनि दिने, त्यो परिणामको श्रेय पनि लिने, त्यसको आधारमा मतदाताको बिचमा जाने, यो एउटा नयाँ प्रवृत्तिको रूपमा यसलाई स्थापित गर्नुपर्छ।
हो,
नेपाली कङ्ग्रेसले पटक गर्ने हाम्रो प्रयास यही नै हो, सम्हालेर गर्नुपर्छ।
च्यानल सब्सक्राइब गर्नु साथीहरू है।
दुई तीनवटा कुरा छन्, म त्यति मात्र राख्छु। पहिलो, संविधानका बारेमा।
गुड,
संविधान हामीले बनाएको संविधान हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान हो। यो संविधान नै चल्छ, यसकै निरन्तरता हो। 8-10 वर्ष संविधान चलिसकेपछि हाम्रा केही अनुभवहरू छन्, त्यो अनुभवले केही कुराहरू सिकाएको छ। केही कुराहरू यो कन्स्टिट्युसनका हामी जसलाई फन्डामेन्टल भन्छौँ त्यो चल्दैन।
भिडियो लाइक गर्नु, च्यानल सब्सक्राइब गर्नु होला, कस्तो लाग्छ प्लिज कमेन्ट पनि गर्नु होला।
एकदम प्रश्न हामी सबैजना भन्नु, गणतन्त्र, सङ्घीयता पनि है, सङ्घीयता, गणतन्त्र, समानुपातिक प्रतिनिधित्व, समावेशिता, यी कुनै कुरा चल्दैन, यी कुनै कुरा हट्दैन।
काङ्ग्रेसका महामन्त्री गगन थापाको भाषण, आशा छ तपाईँलाई भिडियो मन पर्नेछ, कमेन्ट पनि गर्नुहोला।
यहाँ अस्ति प्रचण्डजीले कहाँ पार्लियामेन्टमा बोल्दै हुनुहुन्थ्यो, खबरदार हटाउला हो भनेर भन्दै हुनुहुन्थ्यो। त्यो मान्नु कि यो संविधान चाहिँ उहाँले ल्याइदिएको, अर्को आएर चाहिँ यसलाई भत्काउन लाग्यो। अस्ति सुशील कोइरालाको नेतृत्वमा अस्ति भर्खर हामीले सिग्नेचर बनाएको संविधान होइन यो, हामी बहुमतको होइन त्यो बेलामा।
कुरा त एकदम सही छ।
त्यो बेलामा कांग्रेस र एमाले दुइटाको मात्रै 2/3 थियो। माओवादीले सडकको किनारा किनारा छाडिदियो भनेको त्यही बेलामा छाडिदिएको हुन्थ्यो, तर छाड्नु हुँदैन थियो, किनभने संविधान कुनै एउटा पार्टीको दस्तावेज होइन। हामीले माओवादी जोड्यौँ, मधेसको दल जोड्यौँ, सबै मिलेर बनाएको होइन। त्यसरी अहिले यी कुनै कुरा चल्दैन।
गुड,
तर हाम्रो अनुभवले के कुरा सिकाएको छ नि त, एउटा सरकार असाध्यै धेरै ठुलो हो।
सही।
किन चाहियो हामीलाई अब उपराष्ट्रपति र उपराष्ट्रपति पद किन चाहियो हामीलाई? राष्ट्रिय सभाको अध्यक्ष उपराष्ट्रपति बनाउन किन नहुने? एउटा सानो एक्जाम्पल, जिल्ला समन्वय समिति भन्ने कुरा के? जिल्ला समन्वय समितिको प्रमुखले अस्ति पार्टी कार्यालयमा आएर दुई हात जोडेर कृपया यसलाई खारेज गरिदिनु होला भनेर जानुभएको छ अस्ति भर्खर आएर राजन मेहता, त्यसको देशभरिको जिल्ला समन्वय समितिको महासङ्घ होइन बनेको छ, त्यसको प्रमुखले आएर कृपया यसलाई खारेज गरिदिनु होला भनेर माग राखेर जानुभएको छ। हामीले प्रदेशमा प्रदेशमा संविधान संशोधन गरेर 5 जना भन्दा बढी मन्त्री सङ्ख्या, मन्त्रीको सङ्ख्या। र मैले अर्को कुरा तपाईँलाई म आग्रह गर्न चाहन्छु, यो हाम्रो बहस ठिक ढङ्गले गएको छैन। समस्या प्रदेशमा होइन है, समस्या सङ्घमा हो। सङ्घलाई सानो बनाउने हो। हामी सङ्घको समस्या प्रदेशलाई गएर भारी बोकाइदिरहेका छौँ। म अर्घाखाँचीको मान्छे हुन्थेँ भने, म त काठमाडौँको हो, म अर्घाखाँचीको मान्छे हुन्थेँ भने म यो सहरी विकास मन्त्रालयले 5 लाखको आयोजनामा पैसा हाल्ने, भौतिक योजना मन्त्रालयले 1 लाखको आयोजनामा पैसा हाल्ने, संस्कृति मन्त्रालयले 50,000को मन्त्रालयमा पैसा हाल्ने, सब खारेज गर्न लगाउँथे। र सब कहाँ आउनुपर्छ भन्थे पनि म लुम्बिनीमा आउनुपर्छ भन्थेँ, लुम्बिनी प्रदेश सरकारले गर्छ भन्थे। अनि लुम्बिनी प्रदेश सरकारले पनि स्थानीय सरकारको अधिकार जुन खोसेको छ नखोस भनेर भन्थे। हामी यी कतिपय कुराहरू किन भइरहेको छ भने हामीले संविधानमा नकसेर भएको छ।
साथीहरू भिडियो कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला।
यस्ता थुप्रै कुराहरू छन् जसमा हामीले संविधानमा मिलाउनु पर्नेछ, हाम्रो सरकारी खर्च घटाउनु पर्नेछ, हाम्रो साइज घटाउनु पर्नेछ।
गुड।
यी सामान्य स्वाभाविक तर गर्नुपर्ने कुराहरू छन् जुन कुराहरू हामीहरू गर्छौँ।
भाषण त उहाँको एकदम खतरा छ है, भाषण अनुसार उहाँको काम पनि हुनुपर्छ।
काङ्ग्रेसले यसलाई सम्हालेर गर्छ। यो एमाले र कांग्रेस मिलेर मात्र हुन्छ त्यो पनि कसैले भनिराख्नु पर्दैन, हुँदैन बाबा, कसरी हुन्छ?
हो,
कांग्रेस, एमाले, माओवादी, रासोपा, नयाँ पार्टी, राप्रपा सबैलाई मिलाएर गर्ने हो। हिजो त्यस्तो सजिलो बेलामा त सबैलाई मिलाएर गऱ्यौँ, अहिले पनि गर्छौँ। यो प्रत्येक पार्टीको साथीले यसलाई बुझ्नु पनि आवश्यक छ, तल गरेको कुरा बताउनु पनि आवश्यक छ।
च्यानलमा च्यानललाई सब्सक्राइब गर्नु।
दोस्रो र सबभन्दा महत्त्वपूर्ण कुरा भनेको हाम्रो इकोनोमी, हाम्रो अर्थतन्त्र।
हो,
हाम्रो अर्थतन्त्रको अवस्था अहिले ठिक छैन, पटक्कै ठिक छैन। त बडो विचित्रको अवस्था छ।
गुड।
नेपालको इतिहासमा नेपालको ब्याङ्कमा यति धेरै वैदेशिक मुद्रा कहिले पनि थिएन, यति धेरै डलर छ, त्यो 20औं महिनाको लागि पुग्ने पैसा हामीसँग छ।
च्यानललाई सब्सक्राइब गर्नु साथीहरू है। गुड।
नेपालको ब्याङ्कमा यति धेरै पैसा कहिले पनि थिएन, अर्थात् नेपालमा यति धेरै पैसा एकैपल्ट कहिले पनि थिएन, पैसै पैसा छ। हामीले अस्तिसम्म के भन्यौँ, ब्याङ्कको ब्याजदर असाध्यै महँगो भएको हुनाले गर्दा ब्याङ्कको पैसा गएन भन्यो।
भिडियो लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु। कस्तो लाग्छ प्लिज कमेन्ट पनि गर्नु।
ब्याजदर पनि यति सस्तो प्रायः कदाचित एक दुई पटकभन्दा कहिले भएको थिएन।
काङ्ग्रेसका महान नेताको भाषण
तर के भएको छ, इकोनोमी चलेकै छैन। न सरकारले पैसा खर्च गर्न सकिरहेको छ, न सरकारको ढुकुटीमा पैसा जम्मा भइरहेको छ, न निजी क्षेत्रले ब्याङ्कबाट पैसा ऋण लिएर जान्छ, न ऋण लिएको मान्छेले तिर्न सकिरहेको छ।
भाषण त एकदम कमेन्ट पनि गर्नुभएछ।
साना उद्योग गर्ने मान्छे टाट पल्टेको छ, ठुलो उद्योग चलाउनेले पैसा तिर्न सकेको छैन, केटाकेटीले बाहिरबाट कमाएर पैसा पठाएको पठाइछ, फेरि आएको आइछ, डलर आएको आइछ, युरो आएको आइछ, पाउन्ड आएको आइछ, पैसा आएको आइछ।
हो, सही कुरा हो, कुरा त एकदम सही छ।
अब यस्तो बेलामा त नेपाली कांग्रेस पार्टी हो नि त, यसले देखाउने बाटो हो नि त। हेर्नुहोस् त 48 सालमा के गरेको यहाँ हुनुहुन्छ, 48 सालमा कस्तो थियो अवस्था, ऋण यति धेरै वैदेशिक ऋण थियो, ढुकुटीमा जम्मा 12 अरब रुपियाँ राजस्व उठ्थ्यो, सरकारले चलाएको उद्योग धन्दा कल कारखाना घाटामा गएर 12 अरब मध्ये त 1 अरब रुपियाँ त कल कारखानाको घाटा तिर्नु पर्थ्यो।
भिडियो लाइक गर्नु। गुड।
कांग्रेस सरकारमा आयो, काङ्ग्रेसले जोखिम उठायो र के भन्यो, होइन यसरी चल्दैन, अब उद्योग धन्दा कल कारखाना सरकारले चलाउने होइन, खोलिदिनुपर्छ। यो जलविद्युत हाइड्रो पावर बनाउने काम विद्युत प्राधिकरणको हो, होइन, निजी क्षेत्रलाई दिनुपर्छ, ल बनाऊ। यो आकाशमा प्लेन उडाउने काम चाहिँ आरडिसीको मात्रै हो, होइन, निजी क्षेत्रलाई दिनुपर्छ, ल उडाऊ। यो टेलिकम चाहिँ खालि हेलो भन्ने चाहिँ खालि सरकारको मात्रै हो, आऊ निजी क्षेत्र आऊ। यो टेलिभिजन चाहिँ नेपाल टेलिभिजन मात्रै चल्नुपर्छ, आज तपाईँहरू जति हुनुहुन्छ सरकारको मात्रै चल्नुपर्छ, आऊ खुला टेलिभिजन आऊ, रेडियो आऊ, पत्रिका आऊ, सबतिर खोलेको होइन, सबतिर खोलेको। त्यो बेलामा कल्पना गर्नुहोस् त, काङ्ग्रेसले त्यो खोल्ने आँट नगरेको भए के हुन्थ्यो? काङ्ग्रेसले त्यो खोल्ने आँट नगरेको भए त्यो 12 अरब जम्मा राजस्व अर्को वर्ष घटेर 10 अरब हुन्थ्यो, 8 अरब हुन्थ्यो। 3 वर्षमा काङ्ग्रेसले आफ्नै झगडा मिलाउन सकेन, हामी आफै बाज्यौँ, लड्यौँ। हामी अहिलेको नेता खत्तम भन्छौँ, पहिलाको नेताप्रति ठुलो श्रद्धा छ मेरो, तर पहिला पनि कौन से मिलाएर बसेको हो त?
एकदम।
आफ्नै सरकार पनि ढल्यो, पार्टी पनि फुट्यो, यो कसैलाई दोष? हामी सबै उही त हो नि, जानेन है, हामीले तरिका पुऱ्याएनौँ नि त। तर त्यसको मूल्य हेर्नुहोस् त, देशले चुकाउनु पर्यो। के भयो? 51 सालमा एमाले सरकारमा आउँदै गर्दा 3 वर्षभित्रमा राजस्व 3 गुणा बढेर सरकारको ढुकुटीमा 36 अरब रुपियाँ पैसा भयो।
साथीहरू भिडियो कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नु। भाषण त उहाँको एकदम खतरा छ है, भाषण अनुसार उहाँको काम पनि हुनुपर्छ।
36 अरब पैसा भएकोले नेकपा एमालेको सरकारले निर्णय गर्यो, 100 रुपियाँ वृद्ध भत्ता बाँड्न थाल्यो। कांग्रेस आत्तिएर भागेको मैले त्यो दिनबाट देखेको, अहिलेसम्म त्यो मनमा एउटा काङ्ग्रेसले 48 सालदेखि 51 सालसम्म यो गर्यो यो गर्यो भन्दैन। अहिलेसम्म के भन्छ भने मञ्चमा गयो भनेदेखि भने एमाले वृद्ध भत्ता दिएर सर्लाप्पै भोट लिएर गयो, हामी त बर्बाद भयौँ भनेर भन्छ।
च्यानलमा च्यानललाई सब्सक्राइब गर्नु।
त्यो डरको श्रृङ्खला सुरु हुँदै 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 जाँदै गर्दा कस्तो हुँदै गयो, एकपछि अर्को हुँदै हुँदै जाँदै गर्दा 81 सालसम्म आइपुग्दै गर्दा जोखिम उठाउन हामी तयार भएनौँ।
जोखिम उठाउन सक्ने क्षमता कांग्रेससँग मात्रै थियो, कांग्रेसको सातो भयो, जोखिम उठायो।
गुड।
अहिले जोखिम उठाउनु पर्ने के हो? अहिले त्यो बेलामा उठाएको यो पहिलो चरणको सुधार।
च्यानल सब्सक्राइब गर्नु साथीहरू, यो
जस्तो उदाहरणको लागि अस्ति मैले किर्तिपुरमा गएर लाख 3 लाख कि कति लाख कमाउँछ भनेर भनेको, भागा भागा हाम्रो साथीहरू सबको भागा भागा।
गुड।
त्यसको पछाडि मेरो जम्मा एउटा कुरा थियो। अहिले सरकारमा भएको मौका छोपेर हामीले त्यो कुरा गऱ्यौँ।
भिडियो लाइक गर्नु, च्यानल सब्सक्राइब गर्नु, कस्तो लाग्छ प्लिज कमेन्ट पनि गर्नु।
जसरी हिजो जलविद्युत आयोजना बनाउनका निम्ति सरकारले होइन निजी क्षेत्रले बनाउन सक्छ भन्ने निर्णय गिरिजा प्रसादको नेतृत्वको सरकार, शैलजा आचार्य, लक्ष्मण घिमिरे लगायतका अहिलेको शेरबहादुर देउवा पार्टी सभापति सबै हुनुभएको सरकारले नगरेको भए आज चाहिँ हामीसँग चाहिँ बङ्गलादेशलाई बेच्छौँ यसलाई बेच्छौँ भनेर फुर्ती लगाउने कसैको आधार बन्दैन थियो।
काङ्ग्रेसका महामन्त्री गगन थापा भन्छन्। आशा छ तपाईँले भिडियो मन पर्नेछ, कमेन्ट पनि गर्नुहुनेछ।
कसले गरेको? आम मान्छेले गरेको थियो। तपाईँको पैसा ब्याङ्कमा छ, ब्याङ्क खोल्न दिएको, म जलविद्युत बनाउने मान्छे हो, त्यो ब्याङ्कबाट पैसा लिएर गएर बनाएको, सिम्पल कुरा।
कुरा त एकदम सही हो।
त्यस्तै गरिकन यो पटक जोखिम उठाउनुपर्छ भनेर हामीले सूचना प्रविधिको क्षेत्रमा काम गर्ने मान्छेलाई के भन्यो पहिलोपटक? अहिले अध्यादेश अध्यादेश भनेर भन्छौँ हामीले, अध्यादेश भनेको कानुन हो। के भन्यो कानुन बनाएर? ल म तिमीलाई विश्वास गर्छु, तिमी नेपालको ब्याङ्कमा जम्मा भएको डलर बोकेर जाऊ बाहिर, लिएर जाऊ बाहिर जाऊ, कम्पनी खोल, पैसा कमाऊ, लिएर।
भिडियो लाइक गर्नु होला। गुड,
म त भन्छु अरू क्षेत्रमा पनि खोल्नुपर्छ, अरू क्षेत्रमा पनि खोल्नुपर्छ।
सही।
म त भन्छु सरकारले प्लेन उडाएर बस्ने नै होइन, म भन्छु सरकारले एयरपोर्ट चलाएर बस्ने पनि होइन, एयरपोर्टको सुरक्षा दिने हो, इमिग्रेसन सब सरकारको। जुन कुरा निजी क्षेत्रले गर्न सक्छ त्यो सरकारले गर्ने होइन। सबतिर सरकारलाई सानो बनाउनुपर्छ, सबतिर निजी क्षेत्रलाई विश्वास गर्नुपर्छ, सबतिर बाटो खोलिदिनुपर्छ, आऊ भनेर भन्नुपर्छ। तर त्यो भन्ने जोखिम किन उठाउन सकेनौँ? किन उठाउन सकेनौँ? मैले अघि भने हाम्रो सातो भयो। त्यसैले म पार्टीको ठाउँबाट म तपाईँ सबै साथीलाई आग्रह गर्छु, काम हामी माथि गरिरहेका छौँ, तर तपाईँहरूले तल जमेर छलफल गरिदिनुपर्छ, जमेर बस, भागेर हुँदैन है। तपाईँले यस्तो भागेर हुँदैन। त्यो म त्यो त्यो अझै पनि हामी त्यही 100 रुपियाँको वृद्ध भत्तामा अड्किरहेको छौँ, भागेर हुँदैन। मैले त्यसको अर्थ फेरि के होइन, सामाजिक सुरक्षाको आवश्यकता छैन भन्ने व्यापक छ। सामाजिक सुरक्षा म स्वास्थ्य बिमाको काम गरेर आएर म मृगौला रोगदेखि क्यान्सर रोगदेखि लागेकै सबै विषयका सन्दर्भमा केही न केही काम गरेर आएको अनुभव बोकेर आएको छु। यति धेरै सामाजिक सुरक्षामा पैसा खर्च गर्नुपर्ने छ, अरबौँ रुपियाँ चाहिएको छ, खरबौँ रुपियाँ चाहिएको छ ती मानिसहरूलाई माथि उठाउनुको लागि। तर तिनै कुराहरूलाई निःशुल्क गर्न पनि त सरकारको ढुकुटीमा पैसा हुनु पऱ्यो नि त, कमाउनु पऱ्यो नि त, चाहियो नि त, पैसो चाहियो नि त। पैसो कसले ल्याउँछ? पैसो भनेको त्यही फेरि प्राइभेट सेक्टरका मान्छेले ल्याउँछ, अहिलेको तन्नेरीहरूले ल्याउँछ। हिजो मात्र मैले नेपाल।